नमस्कार। आज हामी तपाईहरूलाई यस्तो ठाउँको यात्रामा लैजाँदैछौँ जहाँ मन र आत्माले शान्ति पाउँछन् र जहाँ संस्कृतिले तपाईहरूलाई मोहित बनाउँछ। तयार हुनुहुन्छ? आउनुहोस्, हामी बुढा नीलकण्ठको जादुमय संसारमा प्रवेश गरौँ। बुढा नीलकण्ठ भन्ने बित्तिकै हाम्रो मनमा आउँछ संसारकै अद्वितीय सुतीको भगवान विष्णुको भव्य मूर्ति। 23 फिट अग्लो कालो ढुङ्गामा कुदिएको यो कलाकृति शेषनागको सेमा अनन्त निन्द्रामा लिने भगवान विष्णुको यो स्वरूपले जो कोहीलाई पनि चकित पार्छ।
यहाँ पर क्या कहते हैं मूर्ति है जिसे हम यहाँ दर्शन करने के लिए आए हैं और यह बहुत प्राचीन माने मूर्ति है, माने क्या कहते हैं हमारी आस्था है विष्णु भगवान के ऊपर।
विष्णु जी का जो पानी में तैर रहे हैं बोले इनका भी बहुत सारी महिमा है बोले एकदम।
यहाँ आउँदा तपाईहरूले एक अलौकिक शान्ति महसुस गर्नुहुनेछ, जहाँ पानीमा तैरिरहेको मूर्तिले तपाईलाई गहिरो ध्यानमा लिप्त गराउँछ। यो केवल एउटा मन्दिर मात्र होइन, यो आस्थाको धरोहर हो, प्राचीन कलाको अनुपम नमुना हो।
द्वापरको कुरो आजभन्दा 5000 वर्षभन्दा पनि पहिलाको प्रतिमा हो। सायद विश्वमा यति ठुलो, यति प्राचीन, यति विशाल प्रतिमा कहीँ पनि छैन होला जस्तो लाग्छ। लगभग 1600 वर्ष पहिला यहाँ चाहिँ खेतीपाती हुन्थ्यो। यसलाई यो जमिन जहाँ भगवानको प्रतिमा छ यो जमिनलाई खलो धान झार्ने ठाउँ बनाइएको थियो। यहाँ धान झार्ने क्रममा जसले धान झार्थ्यो उसको 2 गुणा 3 गुणा भएर बढ्थ्यो। त्यसै क्रममा कुनै एउटा किसानले, जो बुजुर्ग किसान थियो, उनले यो भगवानको मूर्तिमा यहाँ के रहेछ हेर्न पर्यो भनेर चाहिँ खन्ने क्रममा विशाल भगवानको प्रतिमा प्रकट हुनको खन्ने क्रममा भगवानको नाकमा चोट लाग्यो, यो दाहिने हातको चाहिँ बुढी औँला र चोर औँलामा चोट लाग्यो, रगत बग्न थाल्यो। अनि उनी अत्यन्तै डराए। भगवानले भन्नुभयो, बाबु तिमी डराउनु पर्दैन, मेरो इच्छाले चाहिँ तिमीले यो कर्म गरेका हौ, काम गरेका हौ, मलाई निकाल्ने काम गरेका हौ। फेरि पनि तिमीलाई पश्चाताप छ भने तिम्रो जो नाम छ त्यही नामले मेरो नामाकरण गरिदेऊ भनिसके पछाडिबाट भगवानकै इच्छाले उहाँको नाम नीलकण्ठ रहन गयो।
आफ्नो क्यामेरा तयार राख्नुहोस् है, किनकि यहाँको हरेक पल एउटा तस्बिर बन्न सक्छ। अब बुढा नीलकण्ठको अर्को शान्त कुनामा लागौँ। बुढा नीलकण्ठ कपन गुम्बा। यो गुम्बा नेपालकै सबैभन्दा ठुला र महत्त्वपूर्ण गुम्बाहरूमध्ये एक हो। यहाँ आउँदा तपाईहरूले बुद्ध धर्मको गहिरो दर्शन र तिब्बती संस्कृतिको सुन्दरतालाई नजिकबाट निहाल्न सक्नुहुनेछ। रङ्गीन प्रार्थनाका झन्डाहरू फरफराउँदा, भिक्षुहरूले मन्त्रोच्चारण गर्दा तपाईँको एक अद्भुत ऊर्जा महसुस गर्नुहुनेछ। यहाँ हुने ध्यान सत्रहरूमा सहभागी भएर तपाईँ आफ्नो भित्री शान्तिसँग जोडिन सक्नुहुनेछ। यसको भव्य वास्तुकला, कलात्मक चित्रकला र शान्त वातावरणले तपाईँको मनलाई प्रफुल्लित बनाउनेछ। यो गुम्बा केवल आध्यात्मिक केन्द्र मात्र नभएर ज्ञान र शान्तिको एउटा जीवन्त पुस्तकालय हो। आध्यात्मिक यात्रापछि अब थोरै प्रकृतिसँग नजिक बनौँ। गुम्बाको नजिकै रहेको मुहान पोखरी प्राकृतिक पार्कमा एउटा लुकेको रत्न हो। हरियालीले घेरिएको चराचुरुङ्गीको चिरबिर आवाजले गुन्जायमान यो पार्क साँच्चीकै एउटा स्वर्ग हो। यहाँको स्वच्छ हावा र शान्त वातावरणले तपाईँको दिमागलाई ताजा बनाउनेछ। पार्कभित्र प्राकृतिक पोखरी र त्यसको वरपर हरियालीले तपाईँलाई आराम गर्न र प्रकृतिको सुन्दरतामा हराउन प्रेरित गर्छ। पिकनिकको लागि होस् या एकान्तमा टहलिन, यो पार्क एउटा उत्कृष्ट गन्तव्य हो, जहाँ आउँदा तपाईँ काठमाडौँको कोलाहल बिर्सेर प्रकृतिको काखमा हराएको महसुस गर्नुहुनेछ। तपाईँ तयार हुनुहुन्छ यो अनुभवका लागि? तपाईँको शान्तिको यात्रा यहीँ सुरु हुन्छ, आहा बुढा नीलकण्ठमा।